होइन त्यो माथि लगेको बाटो पनि हामीलाई त्यति लामै चाहिन्छ नि त भरे चेप्ने।
बन्चरै चाहिने रहेछ। ए बाख्रा त रहेन रहेछ तेरो। छ्या के हुन्थ्यो, केही पनि भएको छैन। अलिकति ए छोडे त्यहाँ भाग्यो के अरे। अहिले ध्रुव दाइले भित्रबाट फोहोर फ्याँकैछ बाहिरपट्टि। ए ए ल ल ल
बिजुली पनि नबाल्नु।
ए तल आयो यहाँ
बरु झिप्रे बत्ती बालेर झिप्री बत्ती सामान त हुन्छ
खालि
होइन, भित्री बत्ती पनि
होला।
त्यहाँ आयो।
नबालेर
ल लु
उग्रवादीहरूले त
अन्डरग्राउन्डमा मात्रै बत्ती बाल्नु।
ल्याउ ल्याउ बेच्दा।
केही पनि हाइजेक गरिदिएको।
खोज्यो त नानी छ।
यहाँ भाउजू रस हालिदिनुहोस् ल। यतातिर केटाहरूलाई कम्ती रहेछ।
के चाहिँ? हेलो नमस्ते, welcome back to my YouTube channel village life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। सन्चै हुनुहुन्छ सायद, हामी पनि यहाँ आरामै छौँ। अनि यो के अरे हाम्रो दैनिकीलाई स्टार्ट गरिसकेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ हाम्रो काम विविध प्रकारको रहनेछ। आज चाहिँ मेरो सामुदायिक विद्यालय, मेरो विद्यालय हो, त्यहाँनिर चाहिँ सरस्वतीको मन्दिर बन्दैछ। त्यता त्यो समितिको म सचिव छु, त्यस कारणले गर्दा म त्यता पनि जानुपर्ने अहिले पुगेर आएँ। त्यहाँ नापजाप सुरु भएको छ। अनि घरमा पनि आज खेताला छ, अस्ति नै काटेको मुढाहरू ओसार्नुपर्ने भाइहरू आइदिनु भएको छ, मेरो गाउँको भाइहरू दुईजना। त्यस्तै गरेर आज मन्दिर सफा गर्नुपर्ने यहाँ मासतिरको, त्यहाँ पनि जानुपर्ने म चाहिँ। अनि मन्दिर पछाडि बाटो पनि सरसफाइ गर्ने भन्दैछ। त्यस कारणले गर्दा आज चारवटा महत्त्वपूर्ण कार्यहरू छन्। त्योभन्दा अगाडि घरको कामहरू त कति हो कति अहिले सिद्ध्याएको छौँ हामीले। मैले चाहिँ सिद्ध्याएँ होइन। बाख्रा खोरहरू सरसफाइ, घाँसहरू यहाँको घाँस पनि काटिसक्यो, अब अम्लिसो घाँसहरू पनि काटिसकिएको छ प्रायः सबै। अनि काममा लागिसकेको छौँ। अनि पर भाइहरू चाहिँ अघि नै आएर मुढाहरू ओसार्नु हुँदैछ। म तपाईँहरूलाई भिडियो विस्तृत रूपमा देखाउने छु, भिडियो हेर्दै गर्नु होला है त आजको हाम्रो विविध कार्यहरू। र निरज भाइहरू, विक्रम भाइहरू काममा लागिसक्नु भएको छ। हामी सबैजना काममा व्यस्त छौँ। भाइहरू मलाई सहयोग गर्न आउनु भएको छ। म यहाँ
भाउजूले त यत्रो यत्रो नै दिन्छ भन्नुभएको थियो कि गएर हेरेको त सानै भयो रहेछ।
मुढा त यो एउटा चाहिँ ठुलो थियो भाइ, अरू त मसिनै छ।
ए हो
तर सिममा पसेर जस्तो
ए हो, ए सिममा पसी गयो नि त अस्ति। बुइ कति गरौँ गरौँ होला नि, चिर्नु पनि साह्रो होला यिनीहरू त। मलता र उतिस मात्रै छ। यो एउटा मलता हो अनि उतिस चाहिँ यो मलताको त बटम निकालेको भए दामी निस्किन्थेछ नि यो, दामी निस्किन्थ्यो। फेरि यति छिप्पिएको छ नि भाइ यो हाम्रो यो दाउरा। हिजो यहाँ मैले अलिअलि सफा गरिराखेको यतातिर राख्नुको लागि यो चाहिँ। अनि यता चाहिँ हामी मुढा ओसार्दैछौँ। भाइहरू मलाई सघाउनु आएको छ। दुई भाइ चाहिँ मेरोमा आज सघाउनु आएको नि हो, सबैलाई खुवाउने हो आज। भाइ लाग्दै गर्नु है निरज भाइ।
होइन, खबर चाहिँ पठाएको थियौँ कि तँलाई भेटेन होला।
अँ जाउँ न दाजु, त्यहाँ छिप्पेको छानौँ कि। लु जाउँ, लु हिँड।
होइन हौ, त्यो मान्छेले भेटेन होला सायद, बिर्स्यो होला। होइन, त्योमा हामीले किन उयो होइन हौ।
होइन होइन, म चाहिँ बम्फू बोकेर जाँदैछु तल बाँस ढाल्नको लागि। त्यो बाँस ढालेर अब साथीहरूले ओसार्छ होइन। मैले चाहिँ बाँस चाहिँ यहाँ हाम्रो घरको बाँस दिएको नि त मन्दिरको लागि भनेर। अनि बाँस ढाल्नु साथीहरू आइसकेको छ। त्यहाँ टिनहरू लड्नु आँटेको छ कि त्यो झर्नु आँटेको छ। यहाँ साथीहरू हेर्दैछौ,
हेलो
ढालौँ न दुई चार घना।
बसन्त सक्नुहुन्न भने म ढालिदिन्छु।
यो बाँस त पटेर पनि भएको हो नि त है। अस्ति तँ कति पो लागिस् यहाँ बाँस ढाल्नु? 4 दिन नि कि लागिनस् पो त्यति?
म त लागिनँ नि त्यत्रो, युगल र सरल म त एक दिन हो, अपुगमा मात्रै हो।
ए युगल र सर तँ एक दिन लागिस् नि, तर ढाल्नु पनि होइन त्यो त माथि हामी तान्नु।
तान्नु एउटा चाहिँ ढाल्यौँ होला।
अँ
गर्नु हुँदैन।
ऊ पर साथीहरू ढाल्दैछ बाँस। अस्ति कति ढालेको यहाँ 100 घाना अस्ति ढालेको होला झन्डै झन्डै। अब आज 4-5 घाना स्कुललाई पनि दिनुपर्ने छ, 2-4 घाना बाँस चाहिँ।
अस्ति यहाँनिर पानी लिक भएर यहाँ यस्तो खतरा पानी गएको यहाँबाट, यस्तो डेन्जर। यहाँबाट त झन्डै भलले त सकेछ नि हौ। यो हाम्रो बृहत खाने पानी हो नि त, सिद्धि खोलाबाट आएको पानी चाहिँ यहाँ छ एउटा पोइन्ट चाहिँ।
दलदलै लगेर माथि लगेर
बाख्राहरू त पनि नगाएछ त हौ, त्यहाँ माथि ढाल्नु हुँदैछ साथीहरूले। सिधा बाँस आयो दामी। ए धन्न केही भएन नि हौ। ए बाख्रा त रहेन रहेछ तेरो, छ्या के हुन्थ्यो, केही पनि भएको छैन, अलिकति छुएन पनि हौ।
हुँदैन हौ, हुँदैन। बम्बुक छ ल।
प्लास्टिक पो छेड पार्नु अरे। ल आइज त हेर्नु लु, छेड परेको थियो भने लु उल्टै तैँले सजाएको लु हामीलाई दाबी गर्न त दामी भयो नि। आयो बाख्रालाई केही भयो भने त नि, बाख्रा चाहिँ रहँदै रहेन रहेछ फेरि हो, छैन नि।
बाख्रा थिएन नि त हौ, त्यही भएर त ढालेको त।
त्यही त हामीले जानेरै गरेको हो नि त। भान्दाजीले ए बेस दाइले अघि नै खोरमा गएर हेरेर बाख्रा छैन भन्ने पत्ता लगाएरै हो नि त।
बाख्रा छैन भन्ने कुरो
मालिकले झन्डै मार्यो यार। यहाँ त ठुलो आँखा छ है तेरो बाजे,
कहाँ
ऊ त्यो दाँत जान्छ बिस्तारै।
बोलो भएन, बोलो भएन परबाट ल्याउनु। बान्ने त पुकार भाइ, यता मुख
बाँस ढाल्नु सजिलो छैन नि आमामा हेर्नु।
हाँगा चाहिँ अहिले काट्नु है।
बुढो भाइ,
यो बाँस कत्रो लामो छ ल, हरियो त लामै छ भाइ।
उतुम तान्नु त त्यसलाई सक्दैन होला तान्नु ध्रुव दाजु।
साह्रै कलिलो छ बेच्दै त्यो त, कलिलो छ फ्याँकिदिएको।
हजुर होइन, म यहाँबाट चढेर टुक्राइदिन्छु भनेको
होइन होइन, चढ्नुको लागि हौ, चढ्नुको लागि
ए चढ्नुको लागि त पुग्छ पुग्छ, चढ्नुलाई त लामो छ नि।
म चढेर हुन त अब बसन्त भाइको त अलिकति हुन त रेला गर्छ होला भरे लड्यो भने त कि बसन्त भाइको वजन ज्यादा छ, बसन्त भाइ छ पक्का पनि लड्दा।
लड्नुहुन्छ हौ तर फेरि
खोइ दाइ भर्खर आउनुभयो?
चिप्लिन्छ है दाजु,
निको निको।
चिप्ल्यो भने चाहिँ फेरि, तर होइन के चिप्लिन्छ, दुईपट्टि काफे परेको रहेछ।
ल भन्दा
पारै यो पनि भयो
अँ लु जानु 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 बेच्दै।
भन्दा जानु
म लागेँ ल एकछिन।
अँ लु लाग्नुहोस् है, तर आस्ते है दाजु,
ल होइन, गम्बुट चाहिँ खोल्नु न हौ।
हुन्छ ल होइन अबै भाइ हुँदैन नि खोल्नु, यो त सेफ्टी हो कि
निको छ, त्यसमा घर्षण हुन्छ नि त।
अबै सेफ्टी लडिहाल्यो भने तल यसले काम गर्छ नि
अँ लडिहाल्यो भने भर्सक सिधै झर्नुपर्छ ओह्रालो,
भाइ। त्यसो त
तालमेल मिलाएर नि।
तालमेल त मिलाइन्छ, झरिहाल्यो त मान्छे
अँ हो अहिले ठिक भयो।
आखिरी ओमसाईमा 4 जना पुगिहालेको छ।
ए हो हाम्रो गाउँको साँच्चै भट्टाभट लडेर नि गाउँभरिको मान्छे।
ओमसाईमा 4 त्यही त हो नि।
ल
भयो त ध्रुव भाइ।
हजुर
अब तान्दा भयो दाजु, सालै पछि।
हजुर भाइ हुँदैन नि। अब मैले त्यहाँ 30वटा जस्तो बाँस ढालेको थिएँ त
भान्दाजु गेड्नु भयो
अँ
गेडेँ त।
यो झरेको
अँ मैले 30वटा जस्तो ढालेको थिएँ, तल
ल भाइहरू ल
ए हुन्छ हुन्छ दाजु,
चाहिँ मैले एउटा स्टिक पनि मारिनँ हौ। त्यहाँ मुनि भाइ यहाँ म
बिस्तारी है बिस्तारी, हात काट्छ है। एकछिन है त झरिहाल्छ होला नि त, एकछिन है आस्ते है।
यो त भाइ म यतै बस्छु, आँखा पऱ्यो भने उचाल्नु पर्छ होला। के ठुलो दामी भाइ
हो अब आयो।
बाङ्गो पो रहेछ त मोरो त।
अँ त रहेछ त,
भाइ बोलोमा
तर पनि हुन्छ होला हौ बेच्दै।
हो कि भाइ 8 भेट खाँदैन होला है।
पहिला पहिलाको बाजेहरूले हल्लोड बटार्थ्यो अरे यस्तो त है।
हो नि
हजुर त 8 भेट म
ए
होइन भान्दा
चढ्छु हो कसो तर युगल बिचरा त्यसले त अस्ति कपेको छैन कि पर्दैन हौ भाइ यस्तो थियो भने हामी राख्दैन भाइ।
अँ ल ल लगेको छैन हौ हामी यति त विशाल देखिन त।
यहाँ ल्याउनु त त्यो बाङ्गो।
विशालमा गो खाँदैछ कि
ए र त त्यो अघि आएको।
अनि आज बाटो पनि बनाउनु भन्ने कि
होइन बाटो नबनाउने, बलै परेन नि त। माथि खायो नि हो दाजु।
ल हामीलाई हो भने चाहिँ एक जुनीमा पनि नसक्ने रहेछ ल, यो चाहिँ यत्रो यत्रो मान्छेलाई पनि नसकेको।
है।
यसो यसो ल्याऊ।
दुई बिस्तारै गर्नुहोस् है।
मैले अझै कर पाइनँ नि।
तागत चाहिँ कस्तो होला, बिस्तारै है दाजु।
अब यसलाई उधै
तपाईँ हाम्रो चाहिँ तागतै छैन नि त,
आइडिया लगाएर जबरजस्ती मात्रै गरिन्छ त
त्यही त तागतै नभएर।
खै अघि नै भएन न म दोरी ल्याउँथेँ भाइ, सानो सानो ल्याउँथेँ नि।
ल आउँछ दाजु, आउँछ। ए होइन आउँछ दाजु।
उचाल्नु
दोरी माथि तपाईँको लगाएपछि हल्कै तानिन्छ नि भाइ, हल्कै तानिन्छ नि।
अहिले हेर्नु नि त्यहाँ तनाइ कस्तो हुन्छ, बलियो बलियो छ नि त।
केटाको तागत छ र मात्रै हो कि, म त खालि दोरी आउँछु नि बस्छ लगाएन।
भाइ टाउको हेरौँ, छेवर गरेको भाइको टाउको त ला।
अबै धोमे त आज त कम्ती दामी देखेन हौ, ह्यान्डसम नि हौ।
अँ ह्यान्डसम भएछ, हिरो भएछ नि।
अबै अन्डोले
बिस्तारै है दाजु।
अन्डोले यहाँ तलको निकाल्यो।
डल्लै बाँसै आयो यो।
स्पिड कुदाउनु भएको थियो।
ए छोडे त्यहाँ भाग्यो के अरे। अहिले ध्रुव दाइले एक्सनै देख्नु भएन यहाँ।
बल्ल बल्ल त झरेको नभए
खिचै भएको
त्यो त बोलो हो नि,
बोलो
बोलो त यो त ठुलो भइहाल्यो नि माथिल्लो साइड। बाटो हान्दा भयो नि त। बोलो ल होइन त्यो माथि लगेको बाटो पनि हामीलाई त्यति लामै चाहिन्छ नि त भयो टिन चेप्ने।
बन्चरै चाहिने रहेछ।
बसन्त भाइ
अँ
किनभने
साह्रो पर्छ नि।
बसन्त भाइ ल
आमामा हल्लिने रहेछ बाँस, लामो भयो, हल्लिने रहेछ।
मैले सफा यहीँ गरौँ ल, माथि किन मैलो बनाउनु भयो नि।
प्रिन्स आएछ, चिया पठाइदिए।
पठाइदिउँ?
अनि शिव अङ्कलहरू पनि छ अरे त, नल्याउ चिया।
होइन मैले चिया दिन्छु भनेको छु नि त अस्ति नै। मौसम पनि कस्तो मजाको भएको छ आज, काम गर्न कस्तो मजा आइरहेको छ क्या। मैले चाहिँ बाँस दिएँ, त्यति लोड बोक्नु हुँदैन र खासै मैले चाहिँ बोकिनँ, दाइहरूले लानु हुँदैछ दुईजना त्यताबाट। कस्तो मजाको भइरहेको छ हेर्नु नि यहाँ मौसमी, कस्तो मजाको। मेरो घरहरू पनि देखिँदैछ, तलबाट लिएर आएको हामीले।
बाइकमा मात्रै नि। हजुर भिडियो त हौ यहाँ।
ल सर
आज दामी।
बन्ने स्कुटी,
हेलो गाइज, स्कुटी बनेको छ, सोरुम प्राइसमा दिँदैछु म यो।
उहाँको स्कुटी है यो चाहिँ
सोरुम प्राइसमा सेल,
25,000
सोरुम प्राइस,
सोरुम प्राइस। यसलाई अब अर्को सालमा त लाउनुपर्छ नि।
सोरुम प्राइसमा दिँदैछु म यो।
उहाँ जानुभयो मजाले स्कुटीमा। हाम्रो भाइरल गाई छ कि उहाँ फेरि। यस्तो मजाले चराले गीत गाउँदैछ माथि, आयो यहाँ माथि कराउँदैछ हौ चरा चाहिँ ऊ त्यहाँ माथि कहाँनिर। एउटा त्यहाँ छोड्नु भयो, म बोक्नु पऱ्यो एउटा चाहिँ। आयो हौ यो बोकेर जाँदैछु म। बेस दाइले यहाँसम्म ल्याइदिनु भएको थियो। आइयो हौ कडा आयो है कडा। खनिसकेको डोप,
डोब चाहिँ खान्छ
यसले डोप खनिसक्यो अरे यहाँ माथि। तर हामीलाई नाप धेरै दियो नि त। मन्दिर चाहिँ यहाँनिर यहाँको टिन फेर्नुपर्ने, टिन होइन बाँस चाहिँ फेर्नुपर्ने, लडिगएको थिएछ। यहाँ सफा गर्नुहुँदैछ सबैजनाले। यहाँभित्र पुरा सफा भइरहेको छ। आस्ते है आस्ते,
बोलो माथिबाट यो लगाइदिउँ, बोलो मुनिबाट
हुन्छ त्यसो हुन्छ।
बाँस आयो है उँधोबाट।
त्यो चाहिँ अलिकति न लामो हुन्छ नि, हेर्नुहोस् त।
मैले पहिला देखिनँ कि यो काटिहाल्छु, अलिक उँधो थिएछ लामो।
यो चाहिँ अलिक अल्गो हुन्छ ध्रुव, यहाँ नुइएको रहेछ कि।
यो तल्लोपट्टि यो चिकन गरेर मात्रै माथिपट्टि खान्टो बोलो लगाउनु नि त।
अनि यसलाई चाहिँ निकै उचाल्ने बेला भयो।
ए बिस्तारै गरे भ्रङ्गै आउँछ है, एकछिन नउचाल है।
हजुर
जमिनमाथि छाएपछि लाउनु एउटा टक्राको लगाइराख्नु पर्दैन होला, तल उचाल्दा जाँदैन।
हो त्यति नै उचालिदिएको त्यसलाई। ए अलिक ज्यादी भयो, अनि हेरौँ न त ल।
एकपल्ट थिच्यो भने त
त्यो चाहिँ ठ्याक्राकै हुनुपर्ने जस्तो लाग्यो।
ल
ए
अलिक यसमै लगाउनु।
होइन, दाजु चाहिँ मार्ने नै रहेछ।
होइन मान्छे भनेको यताउति लागेर चाहिन्छ भनेको।
मैले पो बिर्सेँ के हो।
यो हो नि है, यहाँ मान्छे हत्तु बनाइसक्यो। ए लु
होइन अलगै हुन्छ यहाँ पनि।
ठिकै छ, यो ठिक छ। ओ यो चाहिँ ठिक्क छ।
यो चाहिँ ठ्याक्क हो रहेछ नि त, यो चाहिँ यहाँको रहेछ।
हो
बाँस चाहिँ तान्नु पर्छ। होइन, यसलाई अलिकति
यो तल खोलेको छैन,
माथिल्लो बाँस बग्दैछ हौ, ऊ माथिल्लो बाँस बग्दैछ है, एकछिन है, माथिल्लो बाँस बग्दैछ है।
एकछिन विशाल दाजु म त है।
त्यहाँ थाम्नु है बुका।
बिस्तारी ल, बिस्तारी है।
थामिँदैन है विशाल दाजु, अलिक छिटो
अलिकति यता पनि ल्याउनु पर्छ है बोलो भन् दाजु।
होइन ए झऱ्यो झऱ्यो,
झर्दैन झर्दैन।
ल अब बिचमा, अब बिचमा हजुर
त्यसलाई के गर्नु एकछिन है विशाल भाइ, त्यसलाई काटिहाल्ने छ।
एकछिन कि यो काटौँ हो
होइन उचाल्नु।
कुन चाहिँ भाइ?
यसो यो एकपट्टिको यो छिर ए पड्के पनि पड्कोस् न।
होइन ठ्याक्कै छ। अँ पड्कोस् न ल।
करै परेन। ए दामी।
ए
अब बिचमा त
अग्लो भइदियो कि यो होइन, यो अग्लो भएर यो कम्मरले खाएन।
होइन नि भाइ, ठ्याक्कै छ नि त्यो त। यो उछिन्दाखेरि त्यो बसिहाल्छ नि।
होइन परको त
परको उचालिदिउँ न त अलिकति,
होइन भाइ,
एकैछिनमा
काम सक्यो।
काम सकिहाल्छ।
अलिकति चाहिँ भयो
बग्यो भने चाहिँ
बगेको छ।
बगेको छ अलिकति विशाल। आउने, ए आउने रहेछ।
बाँचिन
होस् छोड्दे, माथि बोलो हालेर साह्रो
अँ त्यसो गर्दा भइहाल्छ।
चिया
अहिले बोलो लाउँदा न सरल
सरिहाल्छ।
मदन भाइ चिया
झर्छ कि ड्याममै होला।
फिक्का हो।
होइन चिनीको।
ए खाँदिनँ भाउजू, चिनीको चिया त बन्द।
भन्दा चिया खुवाउँ।
यहाँ चाहिँ मन्दिरमा छानाको त्यो बाँसहरू फेर्दैछौँ क्या हामी। ऊ माथि बसेर कराइरहेको छ नेउल, नेउल कराएको सुन्नुहोस् है।
हो नि पन्ध्रवटा नि।
माथिल्लो ठाउँबाट बिचबाट
त्यतिकै गरी जान्छ कि तल झर्ला है।
पुरै घुम्नुपर्छ, घुम्नुपर्छ है तपाईँ बिस्तारै दाजु।
हजुर ल त अब एकछिन है, पन्चमा छ उँभो जान्छ,
पाउनु भाइले लाँदा भयो, बिस्तारै जानुपर्छ।
जा उता
भित्रैबाट जानु
होइन त्यहाँ हो र
त्यहाँ त्यो त्यहीँ नै हो।
होइन, त्यहीँ हो।
ए हो
अब यहाँ छ नि त यो।
भेट्छ र दाजु यसले बेच्दै?
लामो पनि हुन्छ,
ए हो र,
लामो पनि हुन्छ।
बिस्तारै है।
उभै जाउँ अझै उभै। किन सक्दैन?
तपाईँकै स्टाइलको चोक बनाइदिनु न, त्यही बलियो लाग्छ हौ म त।
हो
खम्बा रेडी गर्ने।
त्यहाँबाट म त अरू चोक त मन पर्ने छोडिगयो नि।
यस्तो चाहिँ राम्रो नि त भाइ, बन्दा भाँचिँदैन नि यो चोक।
कति बन्दा भाँचिँदैन नि। आइया हो,
आयो
आयो नि।
ल तल तल आँखामा बनाउने अब
होइन ल, आयो।
तल आँखामा
भयो भयो।
होइन ठ्याक्कै
यहाँ अलिक
भाँचिन्छ भाँचिन्छ नि त्यहाँ।
खम्बा अलिक घुमाएको छ र साथी उँधो
त्यहाँबाट अलिक
लु भयो।
भएन नि त।
त्यो डाँडा
यहाँनिर
त्यहाँ गेटमा ठोक्यो नि।
त्यसलाई पनि उचालौँ न यो बाँसले।
जिगल तल तल हुँदैन
त्यहाँ माथि उहाँ छेउमा जानु त
भने
अँ अझै अझै
एकचोटि
अझै
अझै लैजाउँ।
सर है अहिले चाहिँ।
अझै छ ठाउँ। अलिकति एकछिन एकछिन यो छोड्नु त, एकछिन यहाँ छोड्नु त।
अड्किरहेको छ।
अड्केको छ, अड्केको छ।
झन्डै
गेटै भत्काइ पठाउँछ है।
यो गेटै उचाली पठाउँछ र फेरि।
गेट हल्लायो नि। लु भयो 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 भयो।
अलिक उचालौँ त यसलाई।
बिस्तारै है, बिस्तारै है।
हो
यहाँ त ठुलो तार चाहिने रहेछ है साथी हो, यो रडमा बाँध्नुको लागि त तार चाहिने
हजुर
हो रोडमा बाँध्नु।
ए हो,
नभए है।
गेटै पो झन्डै उचाल्ला जस्तो गर्यो।
आयो।
होइन त्यो गेट झन्डै पो उच्लियो त।
ओ त्यो
प्लास
स्टिल प्लास लिएर आउँदा यहाँ। ओ बसन्त, स्टिल प्लास लिएर आउने।
कसो न कसो
म अर्को रेडी गर्छु ल।
यहाँभित्र चाहिँ हामी म चाहिँ नगएको है, त्यस्तै छ, नजानुपर्ने स्थिति, त्यस कारणले गर्दा भित्र चाहिँ सफा भइरहेछ। यहाँ म चाहिँ बारमै उभिएर सिँढीबाट बाहिरबाट खिचिरहेको छु। सफा, धेरै सफा भयो अहिले चाहिँ। यहाँ चाहिँ आमा लड्यो।
तल बाटोमा दिएको
के चाहिँ ऊ त्यही हो ठुलो।
यही हो। यहाँ पो लाग्यो माथि।
ए तैँले लिएको? तैँले लिएको त माथिल्लो लाइनमा
यस्तो माथिको
पर्दैन अरे, बलियो छ अरे।
बलियो छ।
अहिले चाहिँ मजबुत हुँदै गयो यो छाना, साथीहरूले बलियो बनाइदिएको छ। भित्र पनि काम भइरहेछ, भित्रबाट फोहोर फ्याँकैछ बाहिरपट्टि।
अब टिन भनेन पानीको।
टिन पनि रेडी भयो यति भए। हुन्डरी लाँदैन होइन त?
हुन्डरीले चाहिँ बन्द लाँदैन। अस्ति त यो बिचको त अझै पनि नुइकेको रहेछ कि, धेरै नुइकेको थियो नि।
अँ रहेछ। अझै हामीले पनि अलिक होचै लागेको छौँ त्यहाँ चाहिँ।
हो नि हो।
हामी चाहिँ माथि काम सकेर आयौँ। यहाँनिर चाहिँ यत्रो के चाहिँ यतापट्टिको पनि देखेँ कि त भाइहरूले देखायो,
झन्डै पस्क्यो नि। खै त भन्नुपर्छ।
यत्रो बोकिसकेछ भाइहरूले यहाँनिर। यो चाहिँ साह्रो पऱ्यो होला नै बिचराले।
यसले त मलाई यता निरजले
पानी पो गडाङगुडुङ गडाङगुडुङ गर्दैछ नि। पर आउँदो रहेछ हाम्रो भाइहरू। भाइहरू आइपुग्यो, अब खाजा खानुपर्छ।
जानु सक्यो पो लास्टले बुझेको त।
दाउरा बोक्ने हाम्रो सहयोगी भाइहरू अब खाजा खाने हो।
भनिरहन्छ नि अब।
ए अनि चल्ला डुलाउँदैछ र त भालेले साँच्चै।
स्यालले त्यो क्या त स्याउको रुखमा फेदमा गएर यो अमिलो होला भनेको जस्तै हो कि त्यो। के पनि भन्नु।
पोथी चाहिँ खाइयो?
पछाडि हिँड्ने चिनिन्छ
बुढो त निकाल्नु पर्छ नि।
ए हो, अहिले पनि निकालिदिँदा हुन्छ?
विक्रम भाइलाई देखाउर भन्दैछु नि, तिमीलाई होइन नि।
ए निकालिदिन्छ। ए के कसो कसलाई भयो दाजु?
यता ए विक्रम भाइ पो रहेछ।
ए नभए तर त बहिनीलाई भने जस्तो लाग्यो।
होइन नि, नानीलाई त हाम्रो छोरी।
सुल्याउन भनेको ल्याएन पो रहेछ। अब भोलि फाइनल।
होइन हुन्छ भइहाल्छ।
फाइनलमा चाहिँ 1 किलो हो, तिमी त साह्रो लोभ गर्छौ कि फेरि। हो त खाउँ भाइ, ल्याएन रहेछ नि मान्छेले।
हजुर हुन्छ,
लिउ कसले? यो चाहिँ मेरो रङ चिया। यता भाइहरू खाजा खानुहुँदैछ। खालि आलु छ के हो?
कम्ती हुन्छ।
निरज भाइहरू के खाइँदैछ अहिले सब्जी चाहिँ?
सब्जी यस्तै हो,
यो भाइरल सब्जी नै हो यो।
तर यो एभरग्रिन है आलु चाहिँ है। आलु आलु भन्छ त्यो पनि अब एक महिना चाहिँ थाम्छ होला हाम्रो चाहिँ।
म त आलु वाक्कै लाग्दैन हो, जति नै खाएँ।
आलु चाहिँ सकिहाल्यो हुन्थ्यो नि जस्तो।
मन पर्दैन?
तर म फेरि पकाएर दिएपछि म मन परेन चाहिँ भन्दिनँ, खानु चाहिँ खान्छु, तर आलु भन्दा चाहिँ इस्कुस मनपर्छ।
फेरि म त इस्कुस चाहिँ भन्दा इस्कुसको जरा र मुन्डा खानु म त इस्कुस
इस्कुस चाहिँ मजाले ठुल्ठुलो चाना काटेर पिरो पिरो बनाएर चाहिँ घिउसँग मुछेर खानुपर्छ कि
मिठो हुन्छ नि। आफ्नो आफ्नो राम्रो छ नि। ल हामी मन्दिर पार्टीहरू खाजा खाने यहीँ। बहिनीले आयो ल।
बिजुली पनि नबाल्नु।
ए तल आयो।
भित्रै बत्ती बालेर।
होइन, भित्री बत्ती पनि नबालेर अन्डरग्राउन्डमा मात्रै
लु बेच्दा। दामी छ नि तेरो ढोकाइ।
खै ल्याउनु नानी छ?
यतातिर केटाहरूलाई कम्ती रहेछ। के चाहिँ? ए रस। रस त फेरि पनि थप्दा भयो
खाने टाइममै भएको अनि रस अलिक के थप्दिन्छ ठिकै। बिजन भएर पानी छैन।
होइन हुन्छ।
ए पानी यो है। यो चोखै होला है।
यम त यम त।
ल हो, खाजा पनि खाइसक्यो, अब लाग्ने हो। तेरो हो पुरा हालेको थियो। यति बेला चाहिँ जोडले खाँदो रहेछ साँच्ची नै। पत्ता पनि अहिले म लगाइदिन्छु। आज चाहिँ हाम्रो सम्पूर्ण साथीभाइहरूसँग भेट भयो।
माथि हामीले काम पनि गऱ्यौँ होइन। मैले त काम कम्ती नै गरेँ, तल बाँसहरू चाहिँ उपलब्ध गराइदिएँ अनि सबै साथीहरूले काम गर्नुभयो। मैले चाहिँ थोरै नै काम गरेँ, मैले त्यो गह्रौँ भारीहरू उचाल्नु हुँदैन त्यो भएर पनि। अनि यसरी चाहिँ हामी गाउँघरमा मिलेर होइन यस्तो पर्व चाडतिर चाहिँ हामी भेला हुन्छौँ। विशेष गरेर यो पूजाआजामा चाहिँ यसरी नै हामी सुसङ्गठित हुन्छौँ गाउँघरमा। सबैजना साथीहरू आज रमाइलो भयो क्या, भेट भयो। अनि माथि मन्दिर सफाहरू भयो होइन। आज मेरो थुप्रो काम थियो, मैले भने नि स्कुलमा पनि काम भइरहेछ, आज छुट्टीको दिन हो र पनि त्यहाँ काम भइरहेको छ, त्यहाँ साथीहरू लागिराख्नु भएको छ। अघि बिहान चाहिँ म त्यहाँ गएको थिएँ। अनि यहाँ घरमा पनि भाइहरूले यहाँ दाउराहरू बोकिदिइराख्नु भएको छ। अझ एक खालको रमाइलो पो लाग्यो मलाई त, सबै मान्छेहरू साथीभाइहरूसँग भेटघाट यसरी भइरहँदा मलाई साह्रो खुसी लाग्छ कि, एकदम खुसी लाग्यो आज चाहिँ दिनभरि सबैजनासँग भेटघाट भयो, रमाइलो भयो। अनि हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूकोतिर पनि अब देवी पूजाहरू गर्नुहुन्छ होला। अस्ति अब चैततिर संसारी पूजा गर्थ्यो, अब यो वैशाख जेठमा देवी पूजा गरिन्छ होइन। देवी देउरालीमा चाहिँ हामी पाती चढाउने, धुपद्वार गर्ने गर्छौँ नि त। यो प्रकृतिको पूजा हो वास्तवमा यो। अब कति साथीहरूलाई त यो मन नपर्ला, तर अब यो आफ्नो आफ्नो चलन परम्परा हो नि त, त्यो भएर हामी यो कामहरू गर्छौँ। यही सिलसिलाको भिडियो आज हामीले पूजाको चाहिँ होइन, अब हामीले देवी थान सफा गरेको चाहिँ हामीले भिडियो देखायौँ। आजको भिडियोबाट हामीले बिदा माग्ने बेला भएको छ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। नयाँ नौलो हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है। अनि म सधैँ भन्ने गर्छु, हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, परिवारमा सधैँ सुख शान्ति समृद्धि झाँकी फैलिरहोस्, यति नै। तपाईँहरूको दिन शुभ रहोस् फेरि पनि भन्न चाहन्छु, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने हुने नै छ। तबसम्मको लागि भिलेज लाइफ मेरीगोल्ड लाभुङ बिदा माग्छ। हवस् त, नमस्ते, बाई बाई।